स्वर्गीय इन्द्रमणि राजभण्डारी र आमा स्वर्गीय विष्णु कुमारी राजभण्डारीका ज्येष्ठ सुपुत्र माधवमणि राजभण्डारीको जन्म आजभन्दा 72 वर्ष अगाडि 2003 साल पुस 7 गतेका दिन दोलखा जिल्लामा भएको हो। उहाँको बाल्यकाल दोलखा वीरगञ्ज हुँदै विराटनगरमा बिते तापनि आफ्नो कर्मभूमि, सामाजिक जीवन र राजनैतिक जीवन दोलखा काठमाडौँमा बित्दै गयो। बाल्यकालको सुरुका दिन वनस्थली विद्याश्रम काठमाडौँमा 3 कक्षासम्मको प्रारम्भिक शिक्षा हासिल गरे तापनि कक्षा 6 देखि जुद्धोदय पब्लिक स्कुलमा अध्ययन गरी एसएलसी उत्तीर्ण गर्नुभएको थियो भने उच्च शिक्षा नेशनल कलेजबाट स्नातकसम्मको अध्ययन गर्नुभएको हो। आफ्नो बुबा इन्द्रमणि राजभण्डारीको व्यावसायिक तथा राजनैतिक जीवनबाट प्रभावित भएका जेठा छोरा माधवमणि राजभण्डारी बुबाले जस्तै राजनीति, समाज सेवा र आफ्नो व्यापार व्यवसाय सँगसँगै अगाडि बढाइरहेका थिए। आफ्नो गाउँ, ठाउँ, समाज र जिल्ला तथा जन्म स्थानको लागि केही गरौं भन्ने सोच भएका माधवमणि राजभण्डारी सामाजिक भावना भएका अग्रणी व्यक्तित्व भएका कारण नै 2026 सालमा स्थापित कालिन्चोक युवा क्लबको दोस्रो अध्यक्ष हुनुभएको हो। तत्पश्चात लगत्तै 2029 साल र 2031 सालमा गरी 3 अवधि कालिन्चोक युवा क्लबको अध्यक्ष सम्हाल्नुभएका माधवमणि राजभण्डारी दोलखाको सामाजिक क्षेत्रमा सुपरिचित व्यक्तित्व हुनुहुन्छ।
दोलखागुठी पछि आएर दोलखागुठीको अध्यक्ष भइयो कालिन्चोक युवाको पछि, र दोलखागुठीको अध्यक्ष भएर पनि विभिन्न कामहरू बेला मौकामा गरियो र गर्न सकियो र जति गर्न चाहेको थियौँ त्यति चाहिँ गर्न सकिएन, तर जे होस् दोलखागुठी मार्फत पनि दोलखामा धेरै कामहरू गर्न सकियो र गरियो। र भूकम्प पीडितहरूको लागि साथ सहयोग दिनको लागि पनि गइयो र भूकम्प पीडितहरूलाई पनि सहयोग गरियो र जुन भूकम्प पीडितहरूले पनि सम्झना गरेका छन्, राखेका छन् र अन्नहरू, ब्ल्याङ्केटहरू बाँड्ने काम त्यस अवस्थामा गरियो।
जब आफ्नो जन्मभूमिको पाठशाला तत्कालीन भीम पब्लिक हाई स्कुलमा शिक्षकको कमी हुन्छ, त्यसबेला 2024 सालमा आफै स्वयंसेवक शिक्षक बनेर शिक्षकको भूमिका चक र डस्टर बोक्दै पढाउन जानुहुन्थ्यो। सोही स्कुलमा कामु प्रधान अध्यापक भई शैक्षिक तथा प्रशासनिक भूमिकामा आफ्नो कार्यकुशलता पनि देखाउनु भएको थियो। आफ्नो समाजसेवी भावना स्वयंसेवक शिक्षक मात्र होइन, आर्थिक कारणबाट जिल्लावासी कोही पनि शिक्षामा वञ्चित हुन नपरोस् भन्ने महान उद्देश्यका साथ करिब 1.5 दशकसम्म तत्कालीन अवस्थामा माध्यमिक तहमा लाग्ने शुल्क उहाँ आफैले बेहोरी भर्ना भएका सबै विद्यार्थीहरूको छात्रवृत्ति प्रदान गरेका थिए। 1.5 दशकसम्म प्रदान गरिएको तत्कालीन अवस्थाको छात्रवृत्ति योजना हालसम्मकै सबैभन्दा सर्वाधिक चर्चाको विषय हो।
सामाजिक काममा सानैदेखि इन्ट्रेस्ट लिएको हुनाले सामाजिक काम गर्दा मन आनन्दै हुँदो रहेछ, त्यस्तै फिल गरेँ मैले चाहिँ आफ्नो जिल्लामा गर्न सकेको उसमा। तर जे जति गर्न सकेँ त्यसमा आफूलाई राम्रै लागेको छ। हुन त जति गर्नुपर्ने त्यो गर्न सकिएन, तर जे जति गरियो त्यसमा सन्तोषै लागेको छ। अब जिल्लामा त्यतिखेर अवस्थामा देश गरिबी अवस्थामा थियो, विद्यार्थीहरूले स्कुल पनि तिर्न सक्ने स्थितिमा पनि थियो र त्यतिखेर मलाई केही गरौँ जस्तो लागेर नै मैले भीम माध्यमिक विद्यालयमा 6 क्लासदेखि 10 क्लाससम्म निःशुल्क के अरे चाहिँ व्यवस्था गरिदिएको थिएँ र त्यसमा धेरै विद्यार्थीहरू खुसी भए, धेरै अभिभावकहरू खुसी भए र त्यहाँबाट निस्केका विद्यार्थीहरू धेरै विभिन्न ओहदामा छन् र तिनीहरूले राष्ट्रको सेवा गरिरहेका छन्।
र कति त अझ रिटायर्ड पनि भइसकेका छन्।
बुबा सँगसँगै व्यावसायिक जीवनमा समेत होमिएका माधवमणि राजभण्डारीले साना तथा घरेलु उद्यम प्रशिक्षणमा 2 वर्ष जापानमा बिताए। तत्पश्चात 2036 सालदेखि उद्योग वाणिज्य महासंघको महासचिव भई 2 कार्यकाल महासचिव व्यवस्थापकीय कुशलता देखाएका थिए। माधवमणि राजभण्डारीको कार्यकुशलता समाजसेवा र व्यापार मात्र नभई बुबाकै राजनैतिक जीवनलाई निरन्तरता दिन सक्रिय राजनैतिक जीवनमा होमिएका राजभण्डारी 2036 सालको जनमत संग्रहमा बहुदलको पक्षमा क्रियाशील रहनुभयो। प्रजातन्त्र स्थापनाको लागि पञ्चायती व्यवस्थालाई उपयोग गर्दै दोलखा जिल्ला पञ्चायतको उपसभापति भई शिक्षा, स्वास्थ्य, खानेपानी र सामुदायिक विकासमा आफ्नो सक्रिय भूमिका देखाउनु भएको थियो। काभ्रेको हनुमन्ते माध्यमिक विद्यालय स्थापनाका निमित्त सहयोगको साथै उहाँले तत्कालीन जिल्ला पञ्चायतको उपसभापति हुँदा उहाँले पाउनुहुने प्रत्येक महिनाको पारिश्रमिकमा 500 रुपियाँ प्रदान गर्नुहुन्थ्यो। सोही कारण 2072 सालमा उहाँलाई हनुमन्ते माध्यमिक विद्यालयले भव्य रूपमा सम्मान पनि गरेको थियो।
दोलखा जिल्लाको चाहिँ तत्कालीन व्यवस्था अनुसारको चाहिँ उसमा चुनाव लडेर उपसभापति जिते, अत्याधिक मत पाएर र त्यसकै सन्दर्भमा जिल्लाको गाउँ गाउँ उत्तर दक्षिण सबैतिर घुम्ने मौका पाएँ र बढी घुम्दाखेरि स्कुलहरूलाई निरीक्षण गर्ने हेर्ने मौका पनि पाइयो र तत्कालीन अवस्थाको स्कुलहरूको स्थिति साह्रै गए गुज्रेको थियो। कतिको फर्निचर थिएन, कतिको भवनहरू थिएन र त्यो भवन निर्माण गर्न फर्निचरहरूको सहयोग गर्ने मौका मैले पाएँ र तत्कालीन व्यवस्थाको उपसभापति भएर मैले पाउने मासिक हरेक पटक वर्ष वर्ष दिनको जिल्ला विकास समितिबाट सिधै तत्सम्बन्धी स्कुलहरूलाई सहयोग गर्ने मौका पनि पाएँ र त्यसो हुँदा गाउँलेहरू पनि साह्रै स्कुललाई तत्कालीन अवस्था पाएको पछाडि खुसी हुन्थे, प्रफुल्ल हुन्थे र त्यहीद्वारा तत्कालीन सहयोगद्वारा फर्निचरहरू बनाउने मौकाहरू पनि स्कुलहरूले पायो र कतिमा पिउनहरूलाई चाहिँ राख्न नपाउने र त्यही मैले दिएको सहयोगबाट पिउनहरू पनि राखेँ, कतिमा टिचर राखेँ र यसरी चाहिँ जिल्लाको धेरै स्कुलहरूमा सहयोग गर्ने मौका पाएँ र त्यसमध्ये एउटा नाम चलेको स्कुल हाम्रो हालको के अरे चाहिँ समितिको पशुपति चौलागाईको गाउँको स्कुलले पनि मौका, जुन अहिले चाहिँ 10+2 सम्म अध्ययन गराइरहेको छ त्यो स्कुलमा। र सुरुमा मैले त्यसलाई सहयोग गरेकोमा उनीहरू अति प्रफुल्ल भएर मलाई मान सम्मान पनि गरे सो ठाउँमा र विभिन्न स्कुलहरूमा यसरी नै सहयोग मैले गरेँ।
दोलखा जिल्लाको नेपाली कांग्रेसको सभापतिको जिम्मेवारी पनि निभाइसक्नु भएको छ। दोस्रो जनआन्दोलनमा समेत सक्रिय भूमिका निभाएका राजभण्डारीले प्रहरीको लाठीलाई पनि सामना गर्नु परेको थियो। आफ्नो समाजसेवाको यात्रा कालिन्चोक युवा क्लब र दोलखा गुठीमा मात्र सीमित नगरी दोलखाको गौरी शंकर अस्पताल, लायन्स क्लब, नेत्रज्योति संघमा पनि आफ्नो महत्वपूर्ण भूमिका प्रदर्शन गरिसक्नु भएको माधवमणि राजभण्डारीले 2066 सालदेखि 74 सालसम्म दोलखा गुठीको अध्यक्ष भई धार्मिक, सामाजिक तथा सामुदायिक कार्यहरूमा सक्रियता दर्शाउनु भएको छ।
जिल्लामा स्वास्थ्य सम्बन्धी ऊ साह्रै नाजुक अवस्था थियो। खालि एउटा दुईटा हेल्थ सेन्टर बाहेक अरू खास थिएन। त्यस अवस्थामा दोलखालाई हस्पिटलको अति आवश्यक महसुस गरेर त्यसको लागि कहाँ कहाँबाट के सहयोग ल्याएर हस्पिटल खडा गर्न सकिन्छ भनेर तत्कालीन अवस्थामा म नेपाल छारे रोग सङ्घको पनि सदस्य भएर त्यो मार्फतै गौरीशङ्कर जनरल अस्पताल स्थापना गरियो र भवन बनाउनमा मद्दत गरियो, गराइयो र जसले गर्दा अब अहिले बिचमा मोडल हस्पिटलले पनि त्यो सञ्चालन गरे र पछि आएर अहिले त्यो अस्पताल धुलिखेल अस्पतालले सञ्चालन गर्ने भनेर उनीहरूको जिम्मा दिएर अहिले नयाँ भवन बनाएर धुलिखेल अस्पताल निर्माण हुँदैछ र छिट्टै नै सञ्चालनको अवस्थामा पनि आउँदैछ। लायन्स क्लब अफ आँखाको लागि पनि त्यहाँ जमिन नभएर मैले जमिन किनेर लायन्स क्लब अफ आँखा अस्पताललाई अलग्गै बनाउनको लागि सहयोग गरियो, त्यो अस्पतालको लागि पनि सहयोग गरियो। र जुन आँखा अस्पतालले दोलखा जिल्ला मात्रै नभई दोलखा जिल्ला, रामेछाप, सिन्धुपाल्चोकसम्मका बिरामीहरूलाई अहिले सेवा दिइरहेको छ। र त्यस्तै गौरीशङ्कर जनरल अस्पतालले दोलखा, रामेछाप, सोलु, सिन्धुपाल्चोकसम्मका विद्यार्थीहरूलाई सेवा दिइरहेको छ र अब निर्माण भइरहेको बिल्डिङले अझ राम्रोसँग सेवा दिने अवस्थामा पुगेको छ र सहयोग दिनेछ र त्यसले सहयोग पाउँदा आफूलाई अति नै खुसी लागेको छ, अति आनन्द लागेको छ। किन त्यो अस्पताल निर्माण भइसकेर आइसकेपछि त्यो क्षेत्रका जनताहरूले, दाजुभाइ दिदीबहिनीले मद्दत पुग्नेछ भन्दाखेरि आफूलाई साह्रै साह्रै खुसी लागेको र आनन्द लागेको छ।
साहित्यिक क्षेत्रमा समेत रुचि राख्ने माधवमणि राजभण्डारीले तत्कालीन अवस्थामा भीम पब्लिक हाई स्कुलले चलाइआएको आँखा साहित्यिक पत्रिका आर्थिक अभावका कारण प्रकाशन हुन नसके पश्चात माधवमणि राजभण्डारी कालिन्चोक युवा क्लबको अध्यक्ष भएको अवस्थामा उहाँकै आर्थिक व्यवस्थापन तथा सक्रियतामा कालिन्चोक युवा क्लबद्वारा आँखा साहित्यिक प्रकाशन भएको हो।
दोलखा गुठीको अध्यक्ष भन्दा अगाडि कालिन्चोक युवा क्लबको अध्यक्ष हुँदाखेरि म र त्यहाँ आँखा शिविरहरू भइरहन्थे। त्यो शिविरमा मसँगै साथ दिने मदन दास श्रेष्ठ समेत हामी गएर त्यो शिविरमा मद्दत गर्थ्यौँ। बिरामीहरूलाई खाना खुवाउने, बिरामीहरूलाई औषध लाउनेमा त्यो बेलादेखि निरन्तर मदन दाससँग मेरो सामिप्य थियो र मदन दास अहिले पनि जिल्लामा विभिन्न सामाजिक काममा लागिरहेको छ र म बिरामी नभए सायद म पनि अहिलेसम्म लाग्थेँ होला, तर बिरामी भएर अहिले चाहिँ अलिकति बस्नु परेको छ। डायलिसिस गर्नुपर्ने कारणले गर्दाखेरि म सक्रिय भएर जान सकेको छैन र जसमा जान नसकेको साह्रै दुःख लागेको छ। तर जे होस् त्यहाँ काम भइरहेछ, ऊ हुँदा साह्रै आनन्द लागेको छ, साह्रै खुसी लागेको छ।
गीत, संगीत, धर्म र संस्कृतिमा रुचि राख्ने राजभण्डारीको लगाव गीत लेखनमा पनि छ। उहाँको गीत रेडियो नेपालबाट हालसम्मै बजिरहेको छ। राजनैतिक, सामाजिक र व्यावसायिक जीवनमा अमेरिका, हङकङ, अस्ट्रेलिया, चीन, भारत समेत विदेश भ्रमण गरी सक्नु भएको छ।
म केन्द्रमा रहेर नेपाल उद्योग वाणिज्य सङ्घको महासचिव भएर पनि काम गर्ने मौका पाएँ। मैले दुई पटक चुनाव लडेर नेपाल उद्योग वाणिज्य सङ्घको महासचिव भएँ र त्यही सन्दर्भमा EAC European उसमा निमन्त्रणामा हाम्रो डेलिगेसनमा युरोप पनि गइयो र पछिल्लो पटक र चाहिँ उद्योग वाणिज्य सङ्घको ऊ लिएर चाइना पनि टुर गरियो। र म केन्द्रमा बस्दाखेरि विभिन्न के अरे संस्थाहरूको सदस्य पनि भइयो, जस्तो Nepal NATA, Nepal Association of Travel Agents, Nepal अनि ब्रिटिस एसोसिएसन, नेपालको चाहिँ उद्योग व्यापार सङ्घको पनि सदस्य, नेपाल व्यापार सङ्घको सदस्य पनि भइयो।
होटल एसोसिएसन अफ नेपालको पनि सदस्य भएर काम गरियो र यसरी विभिन्न क्षेत्रमा केही समय मौका पाएर सेवा गर्ने मैले मौका पाएको थिएँ र गरेको थिएँ। र तत्कालीन अवस्थामा नेपालको उद्योग धन्दा त्यति फस्टाएको थिएन, नहुँदा नहुँदा पनि त्यसलाई के गर्न सकिन्छ भन्ने काम नेपाल उद्योग वाणिज्य सङ्घको महासचिव हुँदाखेरि गर्न सक्ने सेवाहरू मैले त्यो क्षेत्रमा पनि गर्ने मौका पाएको थिएँ।
दोलखा जिल्लाको समष्टि विकासको लागि 2039 साल तत्कालीन जिल्ला पञ्चायतको उपसभापति हुनुहुँदा उहाँको सक्रियतामा सम्पूर्ण दोलखा जिल्लाको समष्टि विकासका लागि पूर्वाधार तयार गर्ने गरी विस्तृत विकास योजनामा प्रमुख दोलखा चरीकोट जोड्ने पर्यटकीय पूर्वाधारहरूको दृष्टिकोण थियो। त्यही अनुरूप दोलखा चरीकोट जोड्ने बाटो सडक बनी अहिले एउटै सहर भएको छ। समाज सेवामा पत्रकारिता जगतलाई पनि औधी माया गर्ने माधवमणि राजभण्डारीले 2054 सालदेखि नेपाल पत्रकार महासंघ दोलखा शाखालाई इन्द्रमणि पत्रकारिता पुरस्कारको स्थापना गरेका थिए। उक्त पुरस्कार समेत हालसम्म निरन्तर प्रदान गरी आएको छ। जीवनको 7 दशकसम्म विभिन्न उतार चढाव पार गर्दै दोलखाको सामाजिक अभियन्ताको रूपमा परिचित माधवमणि राजभण्डारीलाई सम्मान तथा अभिनन्दन गर्दैछु।